ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरै नमः। जय बोलो श्री स्वस्थानी परमेश्वरी माताको जय होस्। परम आदरणीय श्रद्धालु भक्तजनहरू, अब आजको कथा सत्रमा हामी चतुर्थ अध्यायको कथालाई श्रवण गर्नेछौँ। श्री स्वस्थानी माताको दिव्य श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरवे नमः। अत चतुर्थ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराइकन अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाइकन अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनिकन व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भइकन कन्यादान दिने आज यो विष्णु पुगिसकेका होलान्, बेला पनि भयो होला, यस्तो सम्झिकन तत्काल वृद्ध सन्यासीको रूप धारण गरिकन दक्षको घरमा पुगिकन भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेछ, पहिले मलाई भिक्षा नदिकन कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूप महादेवको यस्तो प्रकारको वचन सुनिकन विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनु भयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिइकन दक्ष प्रजापतिले सती देवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छलिकन सती देवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भइकन विष्णुको मुखमा हेरिकन, तिमी भारी कपेटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सती देवीको यो अवस्थामा पर्न गई। दक्षको त्यस्तो प्रकारको कुरा सुनेर अर्थात् सुनेर पनि केही उत्तर नदिकन सन्यासी रूप महादेवसित जान्छु भने वैकुण्ठमा गए। त त्यसपछिबाट दक्षले छोरीतर्फ हेरेर भने कि हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहिछु भनिकन विषाद गरिकन रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछन्, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरा स्वामी नै हुन् भनिकन धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सती देवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानु पर्दछ, माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस भनिकन माता पिताको नगिच गएर, हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनिकन बिदा दिए। सती देवीले माता पितालाई प्रणाम गरिकन सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड प्यारी। पतिको मधुर वचन सुनेर सती देवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडिबक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गर्दै गए। सती देवीले आफ्ना स्वामीको वृद्ध अवस्थालाई देखिकन यी वृद्ध अवस्था भएका म युवती मेरा स्वामीलाई कसैले केही गरिकन मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। जब कैलाशमा पुगेर महादेवले सती देवीको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरिकन, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाउँदै अर्थात् देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, साह्रै थाके, एकछिन आराम गर्दछु, सुत्दछु भनिकन विष भाङ धतुरो खाइकन बाहिर सुते। जय बोलो शिवशङ्कर भगवानको जय होस्। यसपछिबाट सती देवीले त्यो खरको झुप्रो देखि आफ्ना माता पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनिकन मनमा विषाद गर्दै आँखाबाट बलिन्दा आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनिकन मन बुझाइन् र पछ्यौरीले आँसु पुछिकन घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो र कसिङ्गर मात्र देखिसकेपछिबाट अनि त्यो कुचोले माकुराको जालो फालिकन राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारिनन् र मनमा विषाद गरिकन महादेव सुतेको स्थानमा गई खुट्टा अर्थात् खुट्टा मुनि बसिरहिन्, अर्थात् खुट्टाको नगिचै बसिरहिन्। जब 4 दिन बितेपछि महादेव जागा हुनुभयो। जय बोलो शिवशङ्कर भगवानको जय होस्। र सती देवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताइकन आफू भित्र सुतिस्, त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस्, खाए कि छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखिकन हँसिलो मुख गरिकन स्वामीको मुखमा हेरिकन, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखिकन जागा गराउन सकिन र म सुतेकी पनि छैन, त्यही अर्थात् यहीँ बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरिकन रिसमा पनि रसमा पनि उज्यालो मुख गरिकन स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाई होली भनिकन करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त प्यारी भन्नुभयो र सती देवी भन्दछिन्, हे स्वामी, भएको घर नासिकन नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध अवस्थामा हुनुहुन्छ, म त नारी जाति कसैले बनाइदेला, अर्थात् कसले फेरि बनाइदेला। यस्तो सतीदेवीको वचन सुनिकन महादेव जुरुक्क उठेर खरको भित्तामा लात्तले हानिकन उज्जवल कैलाशको दर्शन दिनुभयो। जय बोलो कैलाशाधिपति भगवानको जय होस्। यस्तो प्रकारको दिव्य अनेक मणि माणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो प्रकारको दिव्य महल दरबार देखेर सतीदेवी प्रसन्न भइकन मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचारमा परिन्। विचार गर्दै गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सती देवीलाई चोकमा ढाकेर लगे। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरिकन लिपिदेऊ भने। सती देवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेव पोतेको स्थानमा जहाँ गोबरले लिपिएको थियो त्यो पवित्र स्थानमा बसिकन निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। जय बोलो विश्वम्भर भगवानको जय होस्। अनि सतीदेवीले मनमा बडा आनन्द मानिकन हर्षको आँसु बगाइकन म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनिकन फुलको माला पहिराइकन तीनपल्ट प्रदक्षिणा गरिकन साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सतीदेवी विवाह वर्णनं नाम चतुर्थो अध्यायम्। जय बोलो श्री स्वस्थानी परमेश्वरी माताको जय होस्। त परम आदरणीय श्रद्धालु भक्तजनहरू, चौथो अध्यायको कथालाई हामीले श्रवण गऱ्यौँ श्री स्वस्थानी माताको दिव्य कथाको। अब पुष्पाञ्जली गर्नेछौँ। सबैले हातमा फुल पुष्प अक्षता जे छ सो चिजलाई लिएर नमस्कार गर्न सक्नुहुनेछ र पुष्पाञ्जलीलाई श्रवण गर्नुहोला। ओम उपनयतु मङ्गलं वो सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलने वेक्षणं कृष्णं काले वृषतु प्रजन्यां पृथिवी ससशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाम् अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतधार कथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रामृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना त्वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। ओम श्री स्वस्थानी परमेश्वरै नमो नमः। जय बोलो श्री स्वस्थानी माताको जय हो। भगवती श्री स्वस्थानी माताले सबैको जय गरून्, कल्याण गरून्, मङ्गल गरून् भन्दै कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा आफू बस्ने स्थानको नाम लेख्नुहोला। जय श्री स्वस्थानी माता लेख्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस् सज्जन।